अर्थ मन्त्रालयले मंगलबार राजपत्रमा सूचना प्रकाशित गर्दै भन्सारका दरहरू परिवर्तन गरेको छ। मन्त्रालयले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न र अन्तर्राष्ट्रिय स्तरमै तलमाथि भएकाले भन्सार दरमा हेरफेर गरिएको जनाएको छ। पछिल्लो समय भारतमा भन्दा नेपालमा सुनको भाव सस्तो पर्न गएकाले सुन तस्करीलाई नियन्त्रण गर्नका लागि सुनको भन्सार दरमा प्रति 10 ग्राम 1500 रुपैयाँ भन्सार बढाएको छ। अब कुन वस्तुमा कति भन्सार तिर्नुपर्छ? व्यावसायिक प्रयोजनका लागि ल्याइने सुनमा प्रति 10 ग्राम 6500 रुपैयाँ भन्सार लाग्ने। विदेशबाट फर्किँदा 50 ग्रामसम्मको काँचो सुनमा प्रति 10 ग्राम 7500 तिर्नुपर्ने। सुनको गरगहनामा प्रति 10 ग्राम 8500 रुपैयाँ भन्सार लाग्ने। कपालमा प्रयोग हुने कस्मेटिक जन्य वस्तुमा 5%ले भन्सार वृद्धि। फलाम वा इस्पात जन्य सामग्रीमा 5% अन्तशुल्क लगाइने। कफी जन्य वस्तुमा 10% अन्तशुल्क लाग्ने। कुखुराको चल्ला उत्पादनमा प्रयोग हुने अण्डाको पैठारीमा लाग्ने भन्सारमा 50% छुट। 12% भन्दा कम अल्कोहल भएका फलफुलबाट बनेको वाइनमा 30% अन्तशुल्क छुट। सरकारले करका दरहरूलाई हेरफेर गर्न स्वाभाविक भएको जानकारहरू बताउँछन्। यससँगै सरकारले कर छली गर्ने प्रवृत्तिलाई समेत रोक्न सक्नुपर्ने कतिपयको तर्क छ।
बजारमा सुन चाहिँ आइराख्ने, तर यहाँ मूल्य बढी भयो भनेर आधिकारिक तरिकाले सुन चाहिँ कम ल्याउने, तर चोरी पैठारीबाट सुन यहाँ आइराख्ने भयो भने त्यसको अर्थतन्त्रमा एउटा चाहिँ ब्ल्याक मनी क्रिएसन गर्न सक्छ, होइन? त्यो एउटा भूमिगत अर्थतन्त्र क्रिएसन गर्न सक्छ। त्यस कारणले त्यो कुरालाई ख्याल गरेर सरकारले यस्तो नीतिहरू लिनुपर्छ।
तर निजी क्षेत्रले बजेट मार्फत भन्सारका दरहरू हेरफेर भएको अवस्थामा पुनः छोटो समयमै परिवर्तन गर्दा व्यवसायमा अस्थिरता आउने भन्दै असन्तुष्टि पोखेका छन्।
सकेसम्म तपाईँको फेर्नै नहुने भन्ने कुरा त होइन, ऐन नियममा छ, ऐन नियममै टिकेर चाहिँ सरकारले गरेको, तर एकचोटि ल्याएको बजेट कमसेकम एक वर्ष चाहिँ टिक्ने त हुनु पर्यो नि भन्ने हाम्रो भनाइ हो। त्यही भएको कारणले चेम्बरले यसमा अलिकति तपाईँको आफ्नो चाहिँ भनौँ न चित्त नबुझेको कुरा चाहिँ हामीले राखेको हो।
सरकारले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने मात्र नभई राजस्वको लक्ष्य पूरा गर्नका लागि पनि भन्सारका दरहरू बढाएको आरोप व्यवसायीहरूको छ। यसरी दर बढाएर भन्दा पनि करका स्रोतहरूको खोजी गरी राजस्व बढाउनु पर्नेमा जानकारहरूले जोड दिएका छन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।